विकास र समृद्धिको एउटा पर्दा। अमरगढी online TV।
सबैका लागि, सधैँका लागि।
पुनर्जन्म पाउनुभएका सम्पूर्ण विश्वभरि छरिएर बसेका नेपाली तथा विश्ववासीहरूमा सर्वप्रथम फेरि पनि दशैंको र तिहारको शुभकामना। आज यो दशैं तिहारको यो माहौल सँगसँगै हामीले शुभकामना आदान प्रदान तथा स्वागत कार्यक्रमको आयोजना गरेका छौँ र हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म पालिदिनु भएकोमा सम्पूर्णमा फेरि पनि धन्यवाद छ। अब ढिलो नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस कार्यक्रममा सभाध्यक्षताको आसन ग्रहण गरिदिनु हुन सामुदायिक रेडियो अमरगढी 97.4 मेगाहर्जका स्टेसन म्यानेजर श्री लोकेन्द्र ओझाज्यूमा हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन डडेलधुरा जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री मोहनराज जोशीज्यूमा हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिन हुन डडेलधुरा जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी नायब उपरीक्षक महेन्द्र नेपालज्यूमा पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
नागरिक समाजको
त्यसैगरी नागरिक समाजका अध्यक्ष रमेश प्रसाद जोशीज्यूमा पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी महिला मुक्ति समाजका अध्यक्ष श्री आरती जोशीज्यूमा पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी सञ्जीवनी नेपालका कार्यक्रम अधिकृत मन्जु भण्डारीज्यूमा पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी दलित महिला संघ फेडो डडेलधुराका कार्यक्रम संयोजक
छँदैछ।
सुनिता गैरेज्यूमा पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र यसैगरी सुरक्षाकर्मी ज्यूहरूमा पनि यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र रेडियो अमरगढी 97.4 मेगाहर्जमा कार्यरत सम्पूर्ण सहकर्मी मित्रहरूमा पनि यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र अब ढिलो नगरिकन आज यो बडा दशैं तथा शुभ दीपावलीको यो पावन अवसरमा आयोजित कार्यक्रम शुभकामना आदान प्रदानमा उपस्थित हुनुभएका सम्पूर्णलाई शब्दद्वारा स्वागत गरिदिन हुन यस रेडियो अमरगढीमा कार्यरत कार्यक्रम प्रस्तोता श्री भानबहादुर विक शर्मा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक तथा रेडियो अमरगढीमा कार्यरत राकेश सर, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि जिल्ला प्रशासन कार्यालय डडेलधुराका प्रमुख जिल्ला अधिकारी आदरणीय व्यक्तित्व मोहनराज जोशी सर, प्रहरी नायब उपरीक्षक महेन्द्र नेपाल सर, नागरिक समाजका अध्यक्ष Ramesh sir, Aarti ma'am, Manju ma'am, हाम्रो सुरक्षाकर्मीज्यूहरू र रेडियो अमरगढीका सम्पूर्ण मेरा सहयोगी साथीहरू, सर्वप्रथम त यो विजयादशमीको पावन अवसरमा रेडियो अमरगढीको यो सानो कार्यक्रममा यहाँहरूले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आइदिनु भयो, त्यसका प्रति म विशेष विशेष धन्यवाद आभार व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र रेडियो अमरगढी एफएमको तर्फबाट। एउटा खुसीको विषय मलाई भन्न मन लाग्यो। पहिला पनि हाम्रो डडेलधुरा जिल्लामा रहेर एउटा कुशल प्रशासकको रूपमा काम गरिसक्नुभएको हाम्रो आदरणीय व्यक्तित्व आदरणीय मोहनराज सर दोस्रो पटक हाम्रो डडेलधुरामा प्रमुख जिल्ला अधिकारीको रूपमा हामीले पाएका छौँ। यो हाम्रो रेडियो अमरगढीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई म हार्टली welcome भन्न चाहन्छु। डडेलधुरा जिल्लामा धेरै धेरै स्वागत छ।
मैले स्वागत गरेको छु, म स्वागत गरिदिन्छु।
यो दसैँ आइसकेको छ। यो दसैँको पावन अवसरमा यहाँहरू सम्पूर्णको व्यक्तिगत सुस्वास्थ्य, दीर्घायु एवं सम्पूर्ण परिवारको उत्तरोत्तर प्रगतिको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र रेडियो अमरगढीको तर्फबाट। र धेरै कुराहरू मैले नराखिकन, समय छोटो छ, धेरै कामहरू गर्नुपर्ने छ, त्यसैले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू सम्पूर्णमा पुनः पनि यहाँ पालिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु र धेरै धेरै स्वागत गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ यस रेडियो अमरगढीमा कार्यरत भानबहादुर शर्मा। त्यसै गरी हाम्रो मुख्य आजको उद्देश्य सँगसँगै शुभकामना आदान प्रदान र पुनः डडेलधुरा जिल्लामा पाल्नुभएका प्रमुख जिल्ला अधिकारी ज्यूलाई स्वागत कार्यक्रम रहेको छ। स्वागत गरिदिन हुन यस रेडियो अमरगढीका स्टेसन म्यानेजर लोकेन्द्र ओझाज्यूमा हार्दिक अनुरोध गर्दछु। साथै प्रहरी नायब उपरीक्षक महेन्द्र नेपालज्यूमा ज्यूलाई पनि स्वागत गरिदिन हुन अनुरोध गर्दछु।
प्रमुख जिल्ला अधिकारीज्यू, त्यसै गरी देश विशाल नागरिक समाजका अध्यक्षज्यू अनि महिला मुक्ति समाजका अध्यक्षज्यू, त्यसै गरी सङ्घ जीवन नेपालका जिल्ला कार्यक्रम संयोजकज्यू लगायतका सम्पूर्ण मेरा सहकर्मी साथीहरू र केही सुरक्षा निकायका साथीहरू सरहरूमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला विजयादशमी शुभ दीपावलीको पनि सम्पूर्णमा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ, व्यक्त गर्छौँ। र प्रमुख जिल्ला अधिकारीज्यूलाई डडेलधुरा जिल्लामा पत्रकारको समग्र टिमले डडेलधुरा जिल्ला प्रशासन कार्यालयमा पनि हामीले एउटा सम्मान अथवा जिल्लामा स्वागत कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ, पश्चातमा कार्यक्रम सम्पन्न गऱ्यौँ र अफिसियली आज रेडियो अमरगढीको टिम, हुन त प्रमुख जिल्ला अधिकारीज्यूसँग योभन्दा पहिले पनि हामीले धेरै रेडियोमा कार्यक्रमहरू सञ्चालन गरिरहँदाखेरि उहाँको निकै साथ सहयोग मिलेको थियो र अझै उहाँ जिल्लामा आइसकेपछि अझै हामी उत्साहित भएका छौँ, अझै हाम्रो निरन्तर साथ मिल्नेछ र हामी समन्वयात्मक रूपमा अगाडि बढ्नेछौँ भन्ने आशा र विश्वास रहेको छ।
आज यहाँ स्याउबारीमा स्याउबारीमा छ,
र आजको कार्यक्रमको दुई तीनवटा उद्देश्य हामीले सँगै राखेका छौँ।
स्याउबारीमा छ भने
यो अलिक प्रश्न पार्न चाहिँ जरुरी छ, किनकि हामीले सिडिओ साहब डिएसपी साहबलाई हामीले यहाँ बोलाउनुको कारण हाम्रो एउटा चाहिँ साझा बोली रेडियो बहस भन्ने कार्यक्रम पनि छ। साझा बोली रेडियो बहस कार्यक्रम चाहिँ इक्वल एक्सेस इन्टरनेसनल अथवा एउटा आइएनजिओकोसँगको सहकार्यमा हामीले सञ्चालन गर्छौँ। त्यो कार्यक्रम अहिले नेपालका 10वटा रेडियोले ब्रोडकास्टिङ गरिरहेका छ र हाम्रो रेडियोले पनि त्यो सौभाग्य पाएको छ। हामीले 15वटा प्रोग्रामहरू सञ्चालन गरिसकेका छौँ। अब अझ फेरि नयाँ सम्झौता थप भएको छ। यो कार्यक्रममा अब यो साझा बोलीको प्रत्येक जिल्लामा जुन जुन जिल्लामा सञ्चालन भएको छ यो जिल्लामा चाहिँ क्याग मिटिङ भन्ने हुन्छ। क्याग मिटिङ भनेको त्यो कार्यक्रम सञ्चालन गर्दाखेरिका सल्लाहकार समिति संयोजक भन्ने हुन्छ। त्यो प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा चाहिँ क्याग मिटिङ बस्ने गर्छ र डडेलधुरा जिल्लामा पनि हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू आइसकेपछि अब पहिला चाहिँ हाम्रो पहिलाको प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्थ्यो भने अब हाम्रो नयाँ सिडिओ साहब आइसकेपछि उहाँको संयोजकत्वमा हामीले क्याग मिटिङ बसाउँछौँ अथवा विषयवस्तु सल्लाहकार समिति हुन्छ र यो विषयमा पनि छलफल गर्नुपर्ने स्थिति थियो। त्यसैले आज हामी यो विषयमा पनि छलफल गर्नेछौँ साझा बोली। त्यसै गरी हामीले रेडियो प्रहरी कार्यक्रम पनि चलाइराखेका छौँ। अहिले प्रहरीका गतिविधिहरू के कस्ता छन् अथवा कसरी समाजलाई सचेत बनाउन सकिन्छ भन्ने कार्यक्रम हामीले निःशुल्क रूपमा रेडियो अमरगढीले प्रसारण गरिरहेको छ। यो विषयमा पनि हामी आज कुराकानी गर्छौँ अथवा केही अनुभवहरू सेयरिङ गर्छौँ र विजयादशमीको शुभकामना पनि आदान प्रदान गर्ने हाम्रो यो तीनवटा टपिक्समा आज हामी यो कार्यक्रमलाई संक्षिप्त रूपमा छोटो रूपमा चाहिँ सञ्चालन गरिरहेको जानकारी गराउन चाहन्छु म। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। यसै गरी हामीले रेडियो अमरगढीबाट उत्पादन भई प्रहरी कार्यक्रम चाहिँ सञ्चालनमा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएका कार्यक्रमका डाइरेक्टर उमेश प्रसाद अवस्थीज्यूमा यस कार्यक्रमको विस्तृत रूपमा जानकारी गराइदिन हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ कार्यक्रममा स्याउबारीमा सरलाई
सर, सम्पूर्णमा नमस्कार, हार्दिक नमन। म प्रहरी जवान उमेश प्रसाद अवस्थी, जिल्ला प्रहरी कार्यालय डडेलधुरामा कार्यरत छु।
स्याउबारीमा छ।
मैले डडेलधुरामा आउने बित्तिकैदेखि श्रद्धेय श्रीमान कार्यालय प्रमुखज्यूको आदेश र हाम्रो सूचना अधिकारीज्यूको निर्देशनमा एउटा कार्यक्रम सञ्चालन गरेको छु, रेडियो प्रहरी कार्यक्रम। यो कार्यक्रम मैले 2 वर्ष रेडियो नेपालमा हाम्रो टिम छ त्यहाँ बसेर सञ्चालन गरेँ।
नमस्कार,
केही समय अगाडि मैले बाजुरामा पनि सञ्चालन गरेँ, चितवनमा गएर पनि कार्यक्रमको स्थापना गरेँ।
मिटिङमा छु, सेवाकारीमा छु,
यो कार्यक्रममा हामी जनचेतनामूलक नाटकहरू, हामी विभिन्न क्षेत्रबाट गर्ने कार्यहरू जो छन्, विभिन्न सङ्घ संस्थाले गर्ने कार्यहरू जो छन्, ती त्यस्तै कार्यक्रमहरू हाम्रो समाजसँग सम्बन्धित सम्पूर्ण जनचेतनामूलक कार्यक्रमहरू जस्तो कि छुवाछुत, जाँड रक्सी, जुवा तास, लागु औषधको प्रयोग, मदिराको प्रयोगदेखि लिएर झैझगडा, लैङ्गिक हिंसा, घरेलु हिंसा, यी सबै कुराहरूमा रहेर हामीले नाटकहरू बनाउने गर्छौँ।
साइन गराउन कहाँ हुनुहुन्छ तपाईँ? कहाँ हुनुहुन्छ?
त्यसको लेखन म आफैले गर्छु, निर्देशन सरहरूले गर्नुहुन्छ र त्यो हामीले रेडियो अमरगढीसँगको सहकार्यमा अहिले निःशुल्क बजाइरहेका छौँ।
ल ल।
त्यसमा जिल्लाभरिका प्रहरी गतिविधिहरू पनि हामीले प्रसारण गर्छौँ। कहाँ के भयो, आपराधिक समाचार अर्थात् अन्य समाचारहरू। सम्भवतः सुदूरपश्चिममा एउटा मात्रै यस्तो जिल्ला हो यस्तो जिल्ला प्रहरी कार्यालय छ सुदूरपश्चिमभरिमा जसले आफ्ना सम्पूर्ण सूचनाहरूबाट नागरिक वञ्चित नहुन् भनेर यो कार्यक्रम चलाइरहेको छ। र देशभरिकै हिसाबमा पनि हामीले 20-22वटा जिल्ला प्रहरी कार्यालयहरूले मात्रै यो कार्यक्रम सञ्चालन गरेको छ। यसको कार्यक्रमको फाइदा के छ, कार्यक्रमले कतिको इनपुट आउटपुट के के दिएछ भन्ने कुराहरू कार्यक्रम सुन्ने श्रोताहरूलाई मात्रै त्यसबारे जानकारी हुन्छ। किनकि हाम्रो कुनै त्यसमा रमाइलो पनि छैन, कुनै त्यसमा दुखी हुने कार्यक्रम पनि छैन, किनकि कसैले आनन्द लिन लायक कार्यक्रम पनि छैन। हामीले प्रत्येक व्यक्तिसँग सम्बन्धित, समाजसँग सम्बन्धित, एक दिन एक गाउँमा जान्छौँ हामी, हाम्रो गस्ती खटिन्छ, त्यहाँ कस्तो खालको घटना घट्ने रहेछ नि त, त्यसै कुराहरूमा आधारित रहेर काल्पनिक समाजमा भएका घटनाहरूको काल्पनिक हामीले ठ्याक्कै नाटक बनाइदिन्छौँ। त्यो नाटक सुनेपछि मात्रै त्यहाँ भूमिका के खेल्यो, प्रहरीको भूमिका के छ, अन्य नागरिकको भूमिका के छ, के भइरहेको समाजमा भन्ने कुरा ठ्याक्कै त्यहाँ भेटिन्छ। त्यही भएर एकपटक श्रीमानमा पनि यो कार्यक्रमको लागि मैले सुनिदिनको लागि आग्रह गरेको छु। श्रीमान, हाम्रो शुक्रबार साँझ 6:30 बजे बज्छ रेडियो अमरगढीबाट। रेडियो नेपालमा हाम्रो प्रहरी कार्यक्रम बज्छ प्रत्येक सोमबार र बिहिबार 7:45मा। यहीँका नाटकहरू, मैले लेखेकै नाटकहरू त्यहाँबाट पनि प्रसारण हुन्छन्, यहाँबाट प्रसारित भएका कतिपय नाटकहरू। मैले 2 वर्ष जति त्यहीँ बसेर काम गरेँ। त्यसपछि यहाँ आउँदाखेरि पनि अब सामुदायिक सेवा केन्द्र र सामुदायिक शाखाहरू हेरिरहेको छौँ आन्तरिकमा त सङ्गठनको जिपर्काको भने त्यसका साथसाथै हामीले यो कार्यक्रम चलाएका छौँ। अब यो कार्यक्रम कसरी चलाउने, के गर्ने भन्ने विषयहरूमा अब हाम्रो आन्तरिक रूपमा जिपर्कामा त अब सरहरूसँग मैले सल्लाह सुझाव निर्देशन प्रत्येक दिन लिइरहेकै छु। तैपनि अब समग्र रूपमा आज यहाँ भन्नुपर्ने भएकाले यसको लागि अब कार्यक्रम सुनिसकेपछि के कस्तो छ, अर्थात् यसलाई कसरी चलाउनु उपयुक्त हुन्छ, मैले नाटकहरू लेख्दाखेरि कस्तो लेख्नु ठिक छ, पात्रहरू खोज्दाखेरि कस्तो पात्रहरू खोज्ने, अब सम्भवतः अर्को कुरा आर्थिक व्यवस्थापनको पनि रेडियोले मसँग कुरा गरिरहेको थियो, किनकि हामीले सुरुमा पनि त्यही कुरा गरेका छौँ कि जहाँसम्म निःशुल्क नै बजाउने, तर भविष्यमा उनीहरूले कुनै स्रोत भेटे वा हामीले कुनै स्रोत भेट्यौँ भने अब वर्ष दिनभरि निःशुल्क बजाए बापत पनि के गर्न सकिन्छ, त्यसमा यहाँका जिम्मेवार व्यक्तिहरूले निकायहरूले के गर्न सक्छन् भन्ने कुराहरू हाम्रो सम्झौता पत्रमा पनि त्यही कुरा उल्लेख भएको हुनाले श्रीमानमा मैले यही कुरा जाहेर गर्न चाहेँ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। यो हाम्रो सामुदायिक रेडियो अमरगढी 97.4 मेगाहर्जबाट प्रत्येक हप्ताको शुक्रबार 6:30 बजेदेखि करिब करिब 7 बजेसम्म प्रसारण हुने कार्यक्रम प्रहरी कार्यक्रमका लेखक उमेश प्रसाद अवस्थीज्यूमा। त्यसै गरी आज हाम्रो विषयगत हिसाबले म अगाडि बढ्न चाहन्छु कि आज साझा बोली रेडियो बहसको विषयमा पनि थप प्रश्न पारिदिन हुन र यो कार्यक्रम आगामी दिनमा कसरी चलाउने र भोलि चाहिँ यसको प्रभाव लगायतका विषयमा चाहिँ आफ्नो विचारधारा राखिदिन हुन कार्यक्रम संयोजक ममता भट्टज्यूमा अनुरोध गर्दछु।
सम्पूर्ण सहकर्मी साथीहरू, हामीले हिजो त प्लानिङ गरेको सिडिओ साहबको स्वागत कार्यक्रम सँगसँगै विजयादशमीको शुभकामना आदान प्रदान मात्रै थियो। पछि अब उहाँहरूले आइसकेपछि अलिकति छलफल पनि गरौँ न त भनेर चाहिँ साझा बोली रेडियो बहसको बारेमा पनि छलफल गर्नुको लागि यहीमा हामीले एउटा विषय थप गऱ्यौँ। यो चाहिँ हाम्रो सामुदायिक रेडियो अमरगढी 97.4 मेगाहर्जबाट विगत 5 वर्षदेखि साझा बोली रेडियो कार्यक्रम बजिरहेको थियो र अहिले छैटौँ वर्षमा प्रवेश गर्ने बेला चाहिँ साझा बोली रेडियो बहसका रूपमा सम्झौता भयो। यो चाहिँ पहिला हामीले निङ्ला सैन्य एफएमले उत्पादन गर्ने गर्थ्यो र हामीले यहाँबाट प्रसारण मात्रै गर्थे। अहिले चाहिँ हामीले उत्पादनको लागि पनि त्यसको जिम्मा पायौँ। त्यो सँगसँगै यो कार्यक्रम चाहिँ उत्पादन गर्नुको लागि सिडिओ साहबको सभाध्यक्षमा संयोजकत्वमा विषयवस्तु सल्लाहकारको एउटा समिति गठन गर्नुपर्ने। समितिले विषयवस्तु फाइनल गरिसकेपछि त्यही विषयवस्तुमा रहेर चाहिँ हामीले कार्यक्रम उत्पादन गर्दै आएका छौँ। हामीले 14-15 एपिसोड चाहिँ फाइनल गरिसक्यौँ। योभन्दा पहिले सिडिओ साहब त्यही प्रशासनमै हाम्रो मिटिङ बस्ने गर्थ्यो र आज यही अवसरमा भनेर चाहिँ हामीले यतै गर्ने भनेर चाहिँ त्यस्तो गरेका थियौँ। हाम्रो सिडिओ साहब पनि नयाँ आउनुभएको हुनाले त्यही भएर चाहिँ यो कार्यक्रमको बारेमा पनि अलिकति इक्वल एक्सेस इन्टरनेसनलको आयोजना हो। युएसएआइडी र एफएसआई 360 को सहकारीमा चाहिँ कार्यक्रम उत्पादन हुन्छ। त्यो एउटा एक एपिसोड उहाँहरूले चाहिँ उत्पादन गर्नुहुन्छ केन्द्रबाट, इक्वल एक्सेस इन्टरनेसनलमै उत्पादन हुन्छ। अहिले एक एपिसोड चाहिँ हामीले गर्ने भनेर अझ पाक्षिक रूपमा हामीले उत्पादन गर्ने, पाक्षिक रूपमा उहाँहरूले चाहिँ उत्पादन गर्ने भएको हुनाले शिक्षा, स्वास्थ्य, कृषि, विपद व्यवस्थापन हाम्रो यो मेन यसको विषयवस्तु हुनुपर्ने, यसको उद्देश्य भनेको यसले समेट्ने विषय भनेको चाहिँ शिक्षा, स्वास्थ्य, कृषि र विपद व्यवस्थापन हो। योमा रहेर चाहिँ यो भित्र अब हामीले धेरै कार्यक्रमहरू शिक्षा स्वास्थ्य सम्बन्धी नै प्रसारण गरिराखेका छौँ। अब चाहिँ यसपछि हामीले चाहिँ कुन विषयवस्तुमा कार्यक्रम उत्पादन गर्न ठिक होलो होइन, यसपछि अहिले के विषयवस्तु, त्यो विषयवस्तु फाइनल गर्ने भन्ने हो। हामीले छलफल गरे चाहिँ त्यो विषयवस्तु 3-4वटा विषयवस्तु फाइनल गऱ्यो भने हामीले 3-4वटा एपिसोडको लागि त्यसपछि हामी फेरि अर्को 3 महिनामा एउटा बैठक बस्ने भन्ने चाहिँ यसको रुल छ। त्यो कारणले योमा पनि छलफल गर्ने भन्ने हो। मैले कार्यक्रमको बारेमा यति जानकारी गराएँ। सँगसँगै सिडिओ साहबलाई फेरि पनि रेडियो अमरगढी होल युनिटको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सम्भवतः अहिले दोस्रोचोटि आउनुभएको प्रमुख जिल्ला अधिकारीको रूपमा हाम्रो सिडिओ साहब मात्रै होला। हामी पनि भाग्यमानी, फेरि यही ठाउँमा सेवा दिन पाउनुभयो, सर पनि भाग्यमानी। त्यही भएर चाहिँ हामीले स्वागत गर्नुपर्छ है भनेर चाहिँ हामीले यो समय अलिकति थोरै भए पनि हामीले हजुरलाई समय मागेर चाहिँ यो कार्यक्रमको आयोजना गरेका थियौँ। त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद, सँगसँगै स्वागत पनि गरेँ र आउँदै गरेको विजया दशमीको तथा शुभ दीपावलीको पावन अवसरमा सबैमा पुनः पनि शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु।
धेरै धेरै धन्यवाद छ कार्यक्रम संयोजक ममता भट्टमा। त्यसै गरी साझा बोली रेडियो बहस सँगसँगै शुभकामना आदान प्रदान राखिदिन हुन सञ्जीवनी नेपालका जिल्ला संयोजक मन्जु भण्डारीज्यूमा अनुरोध गर्दछु।
यस कार्यक्रमको सभाध्यक्षज्यू तथा प्रमुख अतिथिज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित सम्पूर्णमा मेरो नमस्कार। साथै सँगसँगै आउँदै लागेको यो विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो इटहरा जिल्लामा प्रमुख जिल्ला अधिकारीको रूपमा फेरि पुनः दोस्रो पटक पनि यहाँ हामीलाई हाम्रो यस जिल्लामा आउनुभएका हाम्रो सिडिओ साहबलाई पनि मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सञ्जीवनी नेपालको तर्फबाट स्वागत गर्न चाहन्छु। र हाम्रो यो साझा बोली रेडियो कार्यक्रममा एकदमै ममता म्याडमले भनिसक्नु भएको छ, शिक्षा, स्वास्थ्य, कृषि र विपद चारवटा विषयवस्तुलाई मुख्य विषयवस्तु मानेर यो यसबारे यसमै प्रष्ट, शब्दमै प्रष्ट छ कि साझा बोली, सम्पूर्ण नागरिकहरूको साझा बोली, त्यो विषयवस्तुमा के छ त, उनीहरूको समस्याहरू के छन्, ती समस्याहरू समाधान गर्नको लागि हामीले के कस्तो भूमिका खेल्न सक्छौँ र ती सवालहरूको सम्बन्धित पक्षहरू को को हुन सक्छन् भनेर सम्पूर्ण पक्षहरूबाट आफ्नो सुझाव सल्लाह लगायत सम्पूर्ण कुराहरूको छलफल गरेर एउटा कार्यक्रम तयार पारिन्छ र जुन कार्यक्रमले आगामी दिनमा भइरहेका कमी कमजोरी लगायत राम्रा कुराहरूलाई पनि नागरिक समक्ष सहज तरिकाले सुनाएर उनीहरूको एक किसिमको चेतनाको स्तरलाई अलि माथि उकास्न सहयोग पुर्याउँदै आइरहेको छ यस कार्यक्रमले। साथै अब आगामी दिनमा पनि हाम्रो जल्दो बल्दो इस्युको रूपमा रहेको कृषि पनि एउटा महत्त्वपूर्ण छ र अहिलेको अवस्थामा स्वास्थ्यलाई पनि एकदमै महत्त्वपूर्ण विषयवस्तुको रूपमा रहेर आगामी कार्यक्रमहरू पनि तयार पार्नुहुनेछ र त्यसमा सम्पूर्ण व्यक्तित्वज्यूहरूले या हाम्रो सम्बन्धित सम्पूर्ण पक्षहरूले आफ्नो स्थानमा आफ्नो तर्फबाट एकदमै सहयोग गर्नुहुनेछ र म पनि हाम्रो सञ्जीवनी नेपालको तर्फबाट यहाँहरूलाई त्यो कार्यक्रमहरू उत्पादन गर्नमा आफ्नो तर्फबाट सहयोग गर्नेछौँ र सक्दो सहयोग गर्नेछौँ भन्दै पुनः पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा विजयादशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र आफ्नो भनाइ यहीँ राख्दछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ सञ्जीवनी नेपालका जिल्ला संयोजक मन्जु भण्डारीज्यूमा। त्यसै गरी शुभकामना सँगसँगै साझा बोली रेडियो बहसका अतिथि नागरिक समाजका अध्यक्ष रमेश जोशीज्यूमा दुई शब्द राखिदिन अनुरोध गर्दछु।
धन्यवाद। यस आजको यस अमरगढी एफएमले तयार पारेको यो औपचारिक कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि सिडिओ साहब, विशिष्ट अतिथि सुरक्षा निकायका प्रमुखज्यू लगायत सम्पूर्ण उपस्थित विभिन्न संघ संस्था तथा रेडियो अमरगढी परिवारका सम्पूर्ण उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार।
हजुर, नमस्कार।
खास गरी
हो,
यो सबैभन्दा पहिले त यो कार्यक्रमको आयोजना गरेर नागरिक समाज लगायतको हाम्रा सरोकारवाला पक्षहरूलाई बोलाएर चाहिँ एउटा केही शब्द बोल्ने अवसर दिनुभएकोमा म रेडियो अमरगढी परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हो, त्यो बाँकी बाँकी भयो कि नयाँ लगानी गरेको त्यो विषय तिनीहरू दर्ता नभएको भएर होला। ठिकै छ, दर्ता गरोस्, कागज ल्याओस्, त्यसपछि पठाइदिनु नि।
र यो आउँदै गरिरहेको, यो चलिरहेको नवरात्र चलिरहेछ, यो नवरात्र र चाहिँ विजयादशमी र चाहिँ तिहार र छठको सम्पूर्णमा चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
कहीँ नगरपालिकामा गर्ने होला, नगरपालिकामा गर्ने होला।
सबैभन्दा पहिले त खास गरी रेडियो अमरगढीले यस्ता विविध चेतनामूलक र के भन्छ भनेपछि जनसेवा, नागरिक सरोकारका विषयवस्तुहरू उठान गरेर जसरी चाहिँ अहिले एउटा सूचनाको माध्यम अथवा चाहिँ महत्त्वपूर्ण सञ्चारको माध्यमको रूपमा चाहिँ डडेलधुरामा आफूलाई स्थापित गर्नुभएको छ।
ठिक छ, ठिक छ, दर्ता गरेर पठाइदिनु। दर्ता गरेर पठाइदिनु।
यो स्थापित आफ्नो इमेजलाई अझै राम्रो उचाइमा पुर्याएर चाहिँ एउटा साँच्चीकै के भन्छ भने चाहिँ यो आम नागरिकहरूको सूचनाको केन्द्रको रूपमा चाहिँ विकास होस् भन्ने यो कामना पनि गर्न चाहन्छु। र यो साझा बोली कार्यक्रमका कुराहरू पनि छन्। यसमा म धेरै कार्यक्रममा चाहिँ नागरिक समाजको तर्फबाट मैले चाहिँ धेरै बहस छलफलका कार्यक्रममा पनि भाग लिएको छु। र चाहिँ यो एउटा अरू कार्यक्रमभन्दा अलिकति भिन्दै किन लाग्छ भने केही यसमा परिणाममुखी क्रियाकलापहरू गर्नुपर्छ भन्ने यसको मूलभूत उद्देश्य पनि छ। र यसमा चाहिँ नितान्त नागरिक सरोकारका विषय भन्दै गर्दाखेरि शिक्षा, स्वास्थ्य अनि चाहिँ यहाँ के भन्छ विपददेखि लिएर चाहिँ अब जे भए पनि अब यस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दाखेरि र सम्पादन गर्दाखेरि अथवा चाहिँ प्रसारण गर्दाखेरि के हुन्छ भने चाहिँ सम्बन्धित विषयवस्तुको विज्ञहरू र चाहिँ सम्बन्धित के भन्छ त सरोकारवाला निकायहरू सँगै राखेर छलफल गरेर एउटा निष्कर्ष निकालेर चाहिँ कार्यक्रम गरिन्छ। त्यसैले यो कार्यक्रमकै लागि मात्रै होइन कि एउटा प्रभावकारिताको रूपमा चाहिँ रहेको छ भन्ने मेरो बुझाइ छ। त्यसैले चाहिँ यहाँ विविध के भन्छ त सवालहरू, जन प्रश्नहरू सहित के भन्छ त यसमा चाहिँ समावेश गरिएर चाहिँ के हुन्छ भने चाहिँ यो कार्यक्रम सञ्चालन गरिएको छ, उत्पादन गरिएको छ र प्रसारण गरिएको अवस्था छ। त्यसैले चाहिँ यो साझा बोली कार्यक्रमको प्रभावकारिता र यसको अझै उत्तरोत्तर प्रगति र अहिले चाहिँ म्याद थप भएको छ, अझै यसमा चाहिँ विशेष कार्यक्रमहरू आउन् र चाहिँ जो जनताको जनसरोकारका विषयमा चाहिँ केही अझै के भन्छ त सूचनाहरू प्रवाह होस् भन्ने चाहिँ कामना गर्न चाहन्छु।
म एकछिनपछि कल गर्छु।
अर्को कुरा यो प्रहरी रेडियो प्रहरी कार्यक्रम जो चाहिँ सञ्चालन भइरहेछ यो झनै प्रभावकारी किन भयो भने चाहिँ प्रहरीको सूचना चाहिँ प्राप्त गर्ने आधार धेरै कम हुन्छ, धेरै मान्छेको पहुँचमा हुँदैन। तर सिधै के हुन्छ रेडियोबाट नै प्रहरीले आफूले गरेका गतिविधि, आफ्ना के भन्छ त क्षेत्रमा भइरहेको शान्ति सुरक्षादेखि लिएर चाहिँ हरेक के भन्छ त आपराधिक गतिविधिहरूलाई म्यानेज गर्ने तरिकादेखि लिएर अपराध नहुन दिने खालका चाहिँ एउटा मोटिभेट गर्ने त्यस्तो के सूचित गर्ने एउटा कार्यक्रमहरू जो चाहिँ सञ्चालन गरिएको छ त्यो पनि एउटा सराहनीय कार्यक्रम छ। र चाहिँ यो जिल्ला प्रहरी कार्यालय युनिटलाई पनि यो कार्यक्रमका लागि चाहिँ जसरी योगदान गर्नुभएको छ उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
ल ल ल ल, तपाईँको अहिले म कार्यक्रममा छु, म पछि के अरे
र एउटा सुसूचित हुने आधार चाहिँ प्रस्तुत भएको छ।
ल ल, म अहिले हेरौँला, कार्यक्रममा छु।
र अर्को कुरा यहाँ चाहिँ अब 3 बजेको फेरि मिटिङमा चाहिँ धेरै कुरा हामीले उता भन्नु छ, के अरे हाम्रो नयाँ सिडिओ साहब, नयाँ भन्दा पनि हाम्रो चाहिँ परिचित त हौँ हामी, तर चाहिँ अब यो कार्यभार सम्हाल्दाखेरि फेरि दोस्रोचोटि कार्यभार चाहिँ सम्हालेर आउनु भएको छ। उहाँलाई चाहिँ पहिलो सर्वप्रथम त म हार्दिक स्वागत पनि गर्न चाहन्छु र डडेलधुरा जिल्लामा चाहिँ अझै शान्ति सुरक्षाको विषयमा चाहिँ र यहाँको सम्पूर्ण व्यवस्थापकीय प्रशासनिक व्यवस्थापकीय क्षेत्रमा चाहिँ उहाँको योभन्दा अगाडिको इमेज हामी एउटा उदाहरणको रूपमा प्रस्तुत गर्थ्यौँ। त्यो उदाहरणको रूपमा चाहिँ जो प्रस्तुत गरिएको इमेज छ अझै यसलाई चाहिँ दरिलो किसिमले आफ्नो चाहिँ प्रशासनिक क्षेत्रमा चाहिँ अझै दक्षता प्रस्तुत गर्दै यो जिल्लालाई एकदमै प्रशासनिक इकाइमा चाहिँ एउटा नमुना जिल्लाको रूपमा चाहिँ विकास होस् भन्ने कामना पनि गर्न चाहन्छौँ। र धेरै कुराहरू पछि हाम्रो कार्यक्रममा भन्नु छ त्यहाँ हामीले पनि। र चाहिँ यहाँ हामीले नागरिक समाज डडेलधुराले पनि धेरै के भन्छ त गतिविधिहरू जिल्ला प्रशासन कार्यालयसँगको समन्वयमा चाहिँ धेरै गतिविधिहरू गरिरहेको अवस्था छ र यहाँका नागरिक सरोकारका समस्याहरूदेखि लिएर चाहिँ यहाँको विकास निर्माणका कार्यमा चाहिँ के भन्छ त भने चाहिँ अवरोधहरू मात्रै होइन कि विकास निर्माण कार्यलाई सहजीकरण गर्नका लागि के गर्न सकिन्छ र चाहिँ यहाँका आवश्यकता के हुन्, तत्कालको आवश्यकता के हो भन्ने कुराहरूमा पनि हामीले चाहिँ जिल्ला प्रशासन कार्यालयसँग चाहिँ विभिन्न समन्वयात्मक गतिविधिहरूमा चाहिँ हामी अगाडि बढिरहेका छौँ र धेरै ठुल्ठुला समस्या आइपरेका समस्याहरूलाई पनि हामीले सहजै के हुन्छ भने चाहिँ यस्तै के हुन्छ त कोअर्डिनेसन मिटिङबाट चाहिँ हामीले समाधान पनि गरेका थियौँ। त्यो चाहिँ हाम्रो एउटा महत्त्वपूर्ण नागरिक समाजको उपलब्धिको रूपमा चाहिँ यो हाम्रो यो डडेलधुरा अस्पतालमा चाहिँ एकचोटि एउटा महिलाको मृत्यु पश्चात भएको परिस्थितिमा चाहिँ कसैले म्यानेज गर्नु नसकेर चाहिँ सिडिओ साहब लगायतको हामीले चाहिँ एउटा कोअर्डिनेसन टिम बनाएर चाहिँ हामीले समन्वयमा चाहिँ लास्टमा चाहिँ त्यसको एउटा म्यानेज गरेको अवस्था थियो। यो के हो भनेपछि हाम्रो कसैको कहाँनिर कसरी प्रभाव हुन्छ र कसले चाहिँ कसरी म्यानेज गर्नका लागि कसरी सपोर्ट गर्न सक्छ भन्ने एउटा कोअर्डिनेसनको पार्ट मात्रै हामी रहेका थियौँ। त्यहाँ चाहिँ पछि चाहिँ के भयो भने चाहिँ एउटा सोल्भको बाटो देखियो, सोल्युसनको बाटो देखियो। त्यसैले चाहिँ यहाँ हरेक गतिविधिहरू सम्पादन गर्नका लागि पनि हाम्रो जिल्ला प्रशासन भनेको हाम्रो प्रशासन इकाइको प्रमुख, सरकारको प्रमुख नै हो, हामीले बुझ्दाखेरि त्यही हो। त्यसैले चाहिँ हाम्रो गार्जियनको रूपमा चाहिँ काम गरेर एउटा चाहिँ गार्जियनसिप निभाउनुका लागि चाहिँ सर आउनु भएको छ। साँच्चीकै उहाँ चाहिँ कुशल गार्जियन हुन् भन्ने हामीले योभन्दा अगाडि पनि चाहिँ परिचित भइसकेको अवस्था हो। अझै यसलाई चाहिँ निरन्तरता होस् भन्ने कामना गर्न चाहन्छु। र चाहिँ यो हामीले अब यो पछि चाहिँ धेरै कुराहरू छ, हामीले चाहिँ एउटा महत्त्वपूर्ण तत्काल डडेलधुराका लागि खट्किएको विषयवस्तुलाई हामीले उठान गर्ने भनेर चाहिँ हाम्रो नागरिक समाजले एउटा निर्णय नै गरेका छ। यो सब वाहनका लागि, सब वाहन खरिद गर्नका लागि डडेलधुरामा अति आवश्यकीय वस्तुको रूपमा चाहिँ अहिले रहेको छ, जसका कारणले यहाँ चाहिँ अब यो जिल्लाको सदरमुकाममा चाहिँ डडेलधुरा अस्पताल छ। त्यो अस्पतालमा अब अस्पताल दुईटा चिजको त महत्त्वपूर्ण ठाउँ हो, एउटा जन्मने ठाउँ हो, एउटा मृत्यु हुने ठाउँ हो। अब यहाँबाट चाहिँ सम्बन्धित निकायमा चाहिँ सम्बन्धित ठाउँमा चाहिँ पुर्याउनुको लागि कति शास्ति पर्नु के अरे भोग्नु परेको छ यहाँको नागरिकहरूले, यी कुराहरूका लागि पनि हामीले चाहिँ यो कोअर्डिनेसनको रूपमा चाहिँ स्थानीय निकाय अथवा चाहिँ यो डडेलधुरा अस्पताल लगायत के अरे हाम्रो केन्द्र सरकारसम्म पनि हामीले चाहिँ यो कोअर्डिनेसनको रूपमा चाहिँ अगाडि बढाएका छौँ। अब यसका लागि पनि पछि चाहिँ हामी छलफल गर्छौँ सरसँग। र यस्ता विविध के भन्छ भने चाहिँ बजार क्षेत्रमा भएका अहिले चाहिँ शान्ति सुरक्षाका विषय वस्तुहरूमा पनि अझ चाडबाड चाहिँ आइरहेको अवस्था छ। बढी जसो के छ भने चाहिँ अब यो समयमा चाहिँ दुर्घटना हुने अथवा चाहिँ गत साल मेरो बाइककै आगलागी पनि यसै के अरे यो चाडबाडकै समयमा भएको थियो। यहाँ चाहिँ धेरै के छ भने चाहिँ अनैतिक र अराजक के भन्छ भने चाहिँ यस्ता तत्त्वहरू यो समयमा चाहिँ मौलाउने भएका कारणले चाहिँ शान्ति सुरक्षाको विषयवस्तुमा पनि विशेष ध्यान जाओस् भन्ने हाम्रो आग्रह पनि हो। र चाहिँ यो धेरै विषयवस्तु आइसकेको छ, अब धेरै लामो भन्दा पनि यहाँ चाहिँ यो टिमले जसरी चाहिँ हामीलाई यो क्षेत्रमा बोलाएर केही कुराहरू भन्न के भन्छ त भन्ने चाहिँ मौका दिनुभएकोमा म यो रेडियो अमरगढी परिवार र चाहिँ सुरक्षा निकायका प्रमुख देश साहब र सिडिओ साहब लगायतका सम्पूर्ण युनिटहरू र चाहिँ हाम्रो नागरिक सङ्घ संस्थाका प्रमुखज्यूलाई फेरि फेरि म आउँदै गरेको विजयादशमी र चाहिँ शुभ दीपावली लगायत छठ पर्वको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ नागरिक समाजका अध्यक्ष रमेश प्रसाद जोशीज्यूमा र उहाँले विभिन्न महत्त्वपूर्ण विषयमा आफ्ना धारणा सँगसँगै दशैं र तिहारको शुभकामना व्यक्त गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी आज हाम्रो विषय साझा बोली रेडियो बहसको विषय र सँगसँगै शुभकामना आदान प्रदानको विषय भएका कारणले पनि अब खुल्ला छलफल साझा बोली रेडियो बहसकै बारेमा खुल्ला छलफलका लागि चाहिँ सबैलाई अनुरोध गर्दै विषयवस्तु छनौटका लागि रेडियोका स्टेसन म्यानेजर लोकेन्द्र ओझाज्यूमा अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद छ। यो साझा बोली रेडियो बहसको यो क्याग मिटिङ भन्छ, जुन मिटिङमा हामी छौँ, यो विषयवस्तु सल्लाहकार समितिमा चाहिँ चारवटा विषय आज हामीले छनौट गर्नुपर्ने हुन्छ। त्यो पनि हामीले माइनेट गरेर फेरि हाम्रो केन्द्रमा पठाउनु पर्ने हुन्छ। आज हामीले क्याग मिटिङ बसाएका छौँ भन्ने फोटोहरू, अनि त्यसपछि यसको रिपोर्ट, न्युज, सबै बनाएर हामीले केन्द्रमा पठाइसकेपछि अनि हामीले चारवटा कार्यक्रम उत्पादन गर्न मिल्छ। त्यसो हुने भावनाले आज हामी यो मिटिङमा बसिसकेपछि हाम्रो माइनेटमा आज यो यो विषयमा हामीले कार्यक्रम उत्पादन गर्ने निर्णय गऱ्यौँ भनेर चाहिँ पठाउनु पर्ने भावनाले अब हाम्रो प्रमुख रूपमा हामीले काम गर्ने भनेको अहिले साझा बोली, शिक्षा, स्वास्थ्य, विपद, कृषिको विषयमा हामीले काम गर्छौँ। अबको यो समयमा हामीले यो चारवटा टपिक्समध्ये चाहिँ कुन टपिक्समा चाहिँ काम गर्दाखेरि राम्रो होला त, समय सान्दर्भिक के छ जिल्लाको समसामयिक अवस्था, यी चारवटा विषयवस्तुमा के कुन विषयलाई चाहिँ पहिलो प्राथमिकता दिने, कुन विषयलाई पछि प्राथमिकता दिँदा हुन्छ, त्यो विषयको कुन एङ्गलमा चाहिँ हामीले कार्यक्रम उत्पादन गर्दा बढी प्रभावकारी हुन्छ भन्ने विषयमा चाहिँ छलफल हो। यो छलफलमा चाहिँ आफ्नो मनमा लागेका कुराहरू अथवा यो विषयमा कुरा गर्दा ठिक हुन्छ भन्ने विषयमा एकदम छोटो, धेरैमा हामी 4 मिनट 5 मिनटमै यो छलफललाई टुङ्ग्याउँछौँ। 4-5 मिनटमा आफ्नो मनमा लागेका कुराहरू भनिदिनुका लागि म अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई।
मैले पनि भने है
पाउँछु मजासँग। हुन्छ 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 फर्मल्ली
अन्त अहिलेको जिल्लाको वस्तुस्थिति होइन, यहाँको समस्याको बारेमा 2 वर्ष जति म ग्याप भए पनि मभन्दा बढी तपाईँहरू जानकार हुनुहुन्छ। मलाई लागेको चाहिँ अहिले पनि हामी यो कोभिडको महामारीबाट पूर्ण रूपले चाहिँ मुक्त हुन सकिरहेको अवस्था छैन।
साझा बोली रेडियो कार्यक्रम सम्बन्धमा।
मैले के देखिरहेको छु भने एकतिरबाट हामी यो कोभिड भन्ने सकिसक्यो भनेर हामी निर्धक्कताका साथ स्वास्थ्य सुरक्षाका कुनै पनि प्रोटोकलहरू हामीले अवलम्बन गरिराखेका छैनौँ। अर्कोतिरबाट अब यो हाम्रो यो सिजनल यो भनौँ नि यो मौसमी रुगाखोकी लगायत यो चिसोको बेलामा चाहिँ जुन त्यो कोभिडले पार्न सक्ने असरको बारेमा हामी त्यति सचेत भएका छैनौँ, हाम्रो समाज त्यति सचेत भएको छैन। र अर्को कुरो जुन चाडबाडहरू हामी हाम्रो नजिक आइरहेका छन् नि, जस्तो दसैँ, तिहार, त्यसपछि छठ, भलै हाम्रो यहाँ त्यति छठलाई त्यति धेरै ठुलो पर्वको रूपमा धेरै ग्यादरिङ नगर्ने भए पनि दसैँ र तिहार भनेको त सबैभन्दा बढी जमघट हुने समय हो। र यो जमघटको लागि फेरि स्वदेशदेखि विदेशसम्मबाट सबैतिरबाट मान्छेहरूको आवत जावत चाहिँ बढिराखेको अवस्था छ। त्यो कारणले हामीले पनि पहिलो प्राथमिकता अहिले यो स्वास्थ्य क्षेत्रलाई नै राख्ने हो कि,
हस् हुन्छ, ठिक छ।
मेरो सुझाव।
त्यो हामीले पनि सोचेको थियो। अहिले शिक्षा क्षेत्र पनि अहिले लगभग लगभग थोरै थोरै चाहिँ के छ भने चाहिँ अब क्लोजिङको अवस्था, अहिले केही दिन बन्द भएको अवस्था छ। बढी जसो स्वास्थ्यकै रूपमा चाहिँ ध्यान दिनुपर्ने अवस्था देखिन्छ।
यो स्वास्थ्यलाई प्राथमिकता दिएपछि मात्र शिक्षाको बारेमा हामीले सोच्न सक्छौँ।
एकदम शिक्षा हुने हो। त्यसैले चाहिँ सबभन्दा पहिले चाहिँ अहिलेको टटकारो यो स्थिति भनेको स्वास्थ्य सम्बन्धी केही कार्यक्रमहरूलाई चाहिँ सञ्चालन गरेर त त्यसैसँग शिक्षा जोडिदिँदा पनि हुन्छ।
अबको एउटा कार्यक्रम शिक्षा स्वास्थ्यको हुने भयो होइन, अबको पहिलो प्रोग्राम चाहिँ स्वास्थ्यको हुन्छ।
स्वास्थ्य
ए अनि अर्को त्यसपछि
पहिलो प्रायोरिटी है। अब त्यसपछि अघि पनि आयो कुरो होइन, अध्यक्षजीले पनि यो कुरो उठाउनु भयो होइन। अब यी प्राथमिकता दिँदाखेरि सबै हाम्रा प्रायोरिटीकै कुराहरू हो नि होइन, दिनुपर्ने त हामीले खालि 1 2 भन्ने मात्र हो। अब यो विपदका कुराहरू जस्तो आगलागी अब हुने हाम्रो डडेलधुरामा चाहिँ हामी धेरै पीडित छौँ यसबाट। पटक पटक 1 वर्ष 2 वर्ष भइराखेको छ। गत वर्ष मैले लिन अब यो तिहारको बेला आयो, आगलागीका घटनाहरू, पूजाआजा गर्दाखेरि सतर्कता नअपनाउने, अनि त्यसपछि अरू कुराहरू गर्दाखेरि अब आगलागी मात्र होइन, त्यो लगायत अन्य पनि विपदका घटनाहरू छन्। छलफल गरौँ। अब त्यो विपदलाई पनि हामीले विपद सम्बन्धी पनि कार्यक्रमहरू जस्तो जथाभावी चाहिँ चुरोट नखानुहोस्, जथाभावी सलाइ नगर्नुहोस् होइन, त्यसपछि चाहिँ जथाभावी आगो नबाल्नुहोस्। अब यो हाम्रो फेरि यो चाडबाडको बेलामा चाहिँ विभिन्न ठाउँका चाहिँ समस्याहरू हुन्छन्, त्यसलाई पनि प्राथमिकता राखौँ।
चाडबाडमा फोटोग्राफी
अब कृषि त्यस्तै छ, शिक्षा त्यस्तै छ। अब शिक्षा पनि किन प्रायोरिटी भन्नुहुन्छ भने एकतिरबाट 76 साल चैत्र 11 गतेदेखि जुन हाम्रो देश लकडाउनमा गयो, त्यसपछि पटक पटक विभिन्न स्वरूपमा चाहिँ हामी बन्दकै अवस्थामा छौँ भनौँ। अझ पनि पूर्ण रूपले हाम्रा सबै कुराहरू चाहिँ हामीले सञ्चालनमा ल्याउन सकेका छैनौँ। हामी सरल जनजीवनमा आइसकेका छैनौँ। शिक्षा क्षेत्र अहिले पनि भौतिक रूपले हामीले क्लासहरू सञ्चालन गर्न सकिरहेको अवस्था छैन। त्यसले चाहिँ विद्यार्थीमा एक किसिमको समस्या सिर्जना भएको छ भने अब शिक्षा क्षेत्रमा संलग्न जनशक्तिका समस्याहरू एउटा छन्। अब शिक्षा क्षेत्रको त्यत्रो लगानी भौतिक पूर्वाधारहरूका समस्याहरू अर्को छन्, अनि शिक्षालाई पनि त्यत्तिकै प्रायोरिटी राख्नुपर्छ। अब यी सबै कुराहरू गर्दाखेरि हामीले चाहिँ हाम्रो नेपालीहरूको सबैभन्दा ठुलो पेसा, व्यवसाय अथवा बाँच्ने आधार नै कृषि हो। कृषिलाई चाहिँ कसरी प्रायोरिटी नदिने भन्ने कुरोहरू पनि होला होइन।
ऊ त्यहाँनिर।
त्यो भएको हुनाले स्वास्थ्यलाई पहिलो उसमा राखौँ, त्यसपछि चाहिँ के अब शिक्षा,
शिक्षा, कृषि, विपद सबैलाई एक एकचोटि चाहिँ एक एक प्रोग्राम तपाईँले
विपद मैले हजुर
स्वास्थ्यपछि शिक्षा राख्नु,
शिक्षा त्यसपछि।
शिक्षाको अवस्था
अहिले सिडिओ साहबले भन्नुभयो जस्तो सुरुमा स्वास्थ्य राख्ने, त्यसपछि विपद, त्यसपछि शिक्षा र कृषि राख्दाखेरि मिल्छ कि भन्ने खालको पनि हो। जस्तो यो एक डेढ साताको तलमाथि मात्रै हो, यो साता पनि एउटा प्रोग्राम भन्दा हो।
फेरि यो रिलेटेड कुराहरू हो, यो सबैसँग रिलेटेड कुराहरू भएको हुनाले।
हुन्छ। अब हाम्रो यो आज बजेको कार्यक्रम हाम्रो शिक्षा सम्बन्धी थियो होइन। शिक्षामा अब जस्तो सामुदायिक विद्यालयहरू अथवा संस्थागत विद्यालयहरूका समस्याहरू के छन् र शिक्षकहरूका समस्याहरू र विद्यालयमा गएका बालबालिकाहरू पनि विद्यालय जान मानिरहेका छैनन्, विद्यालयलाई अब अझ बालबालिका मैत्री कसरी बनाउने भन्ने विषयको थियो। यसपछिको कार्यक्रम हामीले स्वास्थ्यको, त्यसपछि विपद, त्यसपछि कृषि, त्यसपछि शिक्षा र कृषि यसरी बनाउँदा हुन्छ नि। सञ्जीवनी नेपालसँग हामी साझेदारी गरेर आउनाले केही थप घट केही छ जिल्लाको अवस्था ठिक छ।
ठिक छ, एकदमै ठिक छ सरले भन्नुभयो।
अब यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, हाम्रो नागरिक समाजका अध्यक्ष, विभिन्न संस्थाका प्रमुख तथा प्रतिनिधि र रेडियो अमरगढीका होल युनिट। अब यो कार्यक्रममा हामी लगभग पहिलो बैठकदेखि नै उपस्थित भइराखेका छौँ होइन। अब यो कार्यक्रममा सबैभन्दा यो साझा बोली रेडियो कार्यक्रमको सबैभन्दा राम्रो र उपयुक्त मलाई लागेको विषयवस्तु भनेको जुन प्रत्यक्ष जनताको भनाइ र उहाँहरूका समस्याहरू ल्याएर सम्बन्धित व्यक्तिहरूबाट नै प्रतिबद्धता गराउन लगाइन्छ नि, त्यसले गर्दा जनताहरू पनि आफूले भनेका भनाइहरू भनिसकेपछि चाहिँ सम्बन्धित व्यक्तिहरूले चाहिँ दिएको जवाबप्रति अलिकता सन्तुष्ट भए जस्तो चाहिँ मैले अनुभव गरेँ यो कार्यक्रममा। अब विशेष गरेर रेडियो अमरगढीका धेरै कार्यक्रमहरू सुन्ने गर्छु र यो कार्यक्रमसँग झन् अब प्रत्यक्ष हामी पनि यो बैठकका सहभागीका रूपमा रहेको हुनाले पनि लगभग मैले सबै एपिसोडहरू यो उसका चाहिँ साझा बोलीको चाहिँ सबै एपिसोडहरू चाहिँ सुन्ने गरेको छु। र अब मैले भनिसकेँ, अब सुधार गर्नुपर्ने पक्ष त त्यस्तो केही पनि लाग्दैन, किनकि अब जहाँसम्म लाग्छ त्यो विषयवस्तुमा हामी त्यति विज्ञ नभएको कारणले पनि हुनसक्छ। जुन यहाँहरूले जुन मेहनत गर्नुभएको छ यो कार्यक्रम उत्पादन गर्ने प्रसारण गर्नको लागि यहाँहरूले गरेको मेहनत एकदमै सराहनीय नै छ भन्नुपर्छ। हामीले रेडियो अमरगढीलाई चाहिँ एकदमै धन्यवाद दिनुपर्छ। र यो कार्यक्रमहरू त बनाइन्छ, अब त्यो बनाएका कार्यक्रमहरू कति कार्यक्रमहरू चाहिँ आफूले बनाउटी बोले हो कि भन्ने जस्तो चाहिँ महसुस हुन्थ्यो जनताहरूलाई भने चाहिँ यो कार्यक्रममा चाहिँ प्रत्यक्ष जनताहरूका आवाजहरू, समस्याहरू उहाँहरूले भन्ने भएको हुँदा चाहिँ यो कार्यक्रम एकदमै प्रभावकारीको रूपमा चाहिँ हामीले लिइरहेका छौँ। अब धेरै कुराहरू यहाँ आइसकेको छ। अब समीक्षा जहाँसम्म लाग्छ हामी मासिक रूपमा नै बसेर यसरी नै विषयवस्तुहरू छनौट गरे अनुरूप नै यहाँहरूले चाहिँ कार्यक्रमहरू उत्पादन गर्ने गरिराख्नु भएको छ। अब हिजोको कार्यक्रम मात्र पनि शिक्षासँग सम्बन्धित जुन हाम्रो नागरिक समाजका अध्यक्ष हुनुहुन्थ्यो, के अरे अमरगढीका शिक्षा शाखा प्रमुख, अब नागरिक महिला अधिकार कर्मी, यहाँहरूले जुन व्यक्तिहरूलाई चाहिँ छनौट गरेर बनाउनु भएको छ नि, यो कार्यक्रम चाहिँ एकदमै प्रभावकारी नै छ भन्ने लाग्छ। र अब विशेष गरेर आउँदै गरेको 2078 को विजयादशमी तथा शुभ दीपावली र छठ पर्वको सम्पूर्णमा एकदमै हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र विशेष गरेर हाम्रो समाजमा अझ पनि यो पर्वलाई चाहिँ कोभिड केही होइन भन्ने रूपले चाहिँ लिनु भएको छ। मान्छेहरूका जमघट गर्ने कुराहरू र महँगी, विशेष गरेर हाम्रो समाजमा चाहिँ यो चाडपर्व आउने बित्तिकै एकदमै महँगी तडक भडक गर्ने जुन परम्परा छ, यो परम्परालाई पनि हामीले तोड्नको लागि चाहिँ हामीले आफ्नो निकायबाट चाहिँ पहल गरिनुपर्छ भन्ने पनि मलाई लाग्छ। र यति भन्दै यो कार्यक्रम जसरी यहाँहरूले उत्पादन गरिराख्नु भएको छ, अझ पनि आगामी दिनमा पनि यहाँहरूको मेहनतले चाहिँ सार्थकता पाउनेछ भन्ने पनि आशा गर्दै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ। अब हाम्रो यो विषयवस्तुहरू पनि आइसकेको छ, त्यसैले यसपछि हाम्रो स्टाफ मिटिङ चाहिँ निरन्तर चल्छ। यो सिडिओ साहबको यो ट्याग मिटिङको हाम्रो दुईवटा सभापति जस्तो भएको छ, दुईवटा माइनस भएको छ कि एउटा चाहिँ ट्याग मिटिङ चाहिँ सिडिओ साहबको प्रमुख आतिथ्यतामा हो, त्यसको हामीले यो माइनस पनि बनाइसक्यौँ। अनि अर्को चाहिँ हाम्रो मेरै अध्यक्षतामा भनेको उहाँको welcome कार्यक्रम भएको हुनाले यो ट्याग मिटिङको अथवा विषयवस्तु छनौट कार्यक्रम र सिडिओ साहबले जुन स्वागत कार्यक्रम हामीले राखेका छौँ, यो कार्यक्रमलाई समग्र रूपमा चाहिँ समापन गरिदिनका लागि म सिडिओ साहबमा अनुरोध गर्दै
त्यसपछि हामीलाई बिदाई गर्नुहुन्छ। ल धन्यवाद लोकेन्द्रजी। आजको यो विविध कार्यक्रम भयो, स्वागत पनि भयो, शुभकामना आदान प्रदान पनि, विषयवस्तु छनौट पनि, विविध कार्यक्रमको अध्यक्षता गरिराख्नु भएको छ लोकेन्द्रजी, आदरणीय अध्यक्षजी। यस कार्यक्रममा उपस्थित जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षकज्यू, नागरिक समाजका अध्यक्ष आदरणीय रमेश जोशीज्यू, विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै अतिथिको आसन ग्रहण गरिराख्नुभएका आदरणीय महानुभावहरू र रेडियो अमरगढीका सम्पूर्ण सञ्चारकर्मी साथीहरू, यहाँहरू सबैलाई म हार्दिक नमस्कार गर्न चाहन्छु र रेडियो अमरगढी परिवारप्रति विशेष आभार र धन्यवाद पनि प्रकट गर्दछु। डडेलधुरा जिल्लामा प्रमुख जिल्ला अधिकारीको रूपमा आफ्नो कार्यभार सम्हाल्न आइसकेपछि यो जिल्लामा यहाँहरूले म प्रति देखाउनु भएको स्नेह, यो आतिथ्यता, यो सद्भाव, यो शुभेच्छा र यो न्यानो मायाको लागि म हृदयदेखि नै रेडियो परिवारप्रति र यहाँहरू सम्पूर्ण सञ्चारकर्मी साथीहरूप्रति हार्दिक आभारी छु। अब मलाई त हिजो आज अलिकति डर पनि लाग्न लागेको छ। डडेलधुरा जिल्लामा जहाँ गए पनि दोस्रोचोटि दोस्रोचोटि भन्ने कुरो गर्न लागेको। अब म 75 साल वैशाख 11 गते मेरो सरुवा भएको थियो र 76 साल वैशाख 15 गते यहाँबाट सरुवा भयो। पुरा एक वर्ष बसेर गएको थिएँ र यो जिल्लामा रहँदा बस्दाखेरि मैले राम्रो गर्न नसके भने नराम्रो चाहिँ गरेको जस्तो मलाई लाग्दैन र मैले जानी जानी डडेलधुरा र डडेलधुरावासीको लागि नराम्रो गरौँ भनेर कहिले पनि सोचिनँ। मेरो आफ्नो क्षमताले भ्याएसम्म, मेरो आफ्नो बुद्धि विवेकले भ्याएसम्म नेपाल सरकार गृह मन्त्रालयले दिएको जिम्मेवारीका अतिरिक्त स्थानीय वस्तुस्थिति, आवश्यकता र समस्याहरू समेत बुझेर मैले कार्य सम्पादन गर्ने प्रयास गरेको थिएँ र म त्यो मेरो एक वर्ष कार्यकालप्रति दुखी नभए पनि म सन्तुष्टि नै थिएँ र यो सबै यहाँहरूको कारण हो। प्रमुख जिल्ला अधिकारीले जिल्ला प्रशासन कार्यालयमा बसेर एक्लैले केही पनि गर्न सक्दैन। जिल्लामा शान्ति सुरक्षा कायम गर्ने, जनतालाई छिटो छरितो भरपर्दो र गुणस्तरीय सेवा प्रवाह गर्ने, विकास निर्माणका कामहरूलाई समयमै सम्पन्न गर्नको लागि समन्वय गरिदिने, सहजीकरण गरिदिने र जिल्लामा सङ्घीय सरकारको प्रतिनिधिको रूपमा अहिले सङ्घीय शासन प्रणाली भएको हुनाले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकारको बिचमा समन्वयकारी भूमिका, पुलको भूमिका निर्वाह गर्नुपर्ने दायित्व बोकेको प्रमुख जिल्ला अधिकारीले आफ्नो भूमिका र कर्तव्य निर्वाह गर्ने सन्दर्भमा समाजका सम्पूर्ण सरोकारवालाहरूले साथ, सहयोग, हौसला, निर्देशन नदियो भने कुनै पनि प्रमुख जिल्ला अधिकारीले काम गर्न सक्दैन। र मैले हिजोको दिनमा मैले चाहे भन्दा, मैले अपेक्षा गरे भन्दा पनि बढी सहयोग पाएको थिएँ, सहकार्य भएको थियो र त्यही भएको हुनाले पनि मैले आफ्नो पूर्ण कार्यकाल यो जिल्लामा बिताएर गएको थिएँ। र यो जिल्लाको समस्याहरू, यहाँको वस्तुस्थिति, यहाँको आवश्यकता, यहाँको सामाजिक, आर्थिक, राजनीतिक परिस्थिति को बारेमा विगतको कार्यकालमा यहाँ बस्नुभन्दा पहिला पनि म पनि यही क्षेत्र र भूगोलको मान्छे भएको हुनाले मलाई थोर बहुत जानकारी नभएको होइन र हिजो एक वर्ष कार्यकाल बस्दाखेरि त मैले धेरै कुराहरू जान्ने बुझ्ने अवसर पाएँ। र अहिले अब फेरि नेपाल सरकार गृह मन्त्रालयको निर्णयअनुसार यहाँहरू समक्ष यो जिल्लामा यहाँहरूको सेवा गर्न आएको छु म। र यो जिल्लामा हिजो सरले राम्रो गर्नुभयो, एक वर्ष हामी सबै सम्झिराखेका छौँ भन्ने कुरो म धेरै ठाउँबाट सुनिरहेको छु। तर म के सुन्न चाहन्छु भने यहाँहरू सबैबाट, सर तपाईँले हिजो एक वर्षमा यो काम गर्नु भएन, यो गरिदिएको भए राम्रो हुन्थ्यो, तपाईँको यो कमी कमजोरी थियो, तपाईँले यो सुधार गर्नुपर्छ। म विगतको गल्ती दोहोऱ्याउन चाहँदैन।
म विनम्र आग्रह गर्न चाहन्छु, ममा भएका कमी कमजोरी र मेरो कार्य सम्पादनमा देखिएका कमी कमजोरीहरू प्रत्यक्ष रूपले मलाई भनिदिनुहोस्, व्यक्तिगत रूपले भन्नुहोस्, संस्थागत रूपले भन्नुहोस्। हिजोको दिनमा मलाई त थाहा छैन सबै व्यक्तिले के भन्दछ भने मैले राम्रो नै गरेँ। हजुरहरूको मेरो सबैको मानवीय स्वभाव त्यही हो। मेरा कमी कमजोरी त्रुटिहरू मैले आफैले थाहा पाउने भयो भने कोही पनि मान्छेले त्यो दोहोऱ्याउँदैन। तर त्यसलाई हेर्ने जुन समाज छ, समाजको जुन विविध क्षेत्र छ, त्यसले चाहिँ त्यसलाई वाच गरिरहेको हुन्छ र त्यसले देखिरहेको हुन्छ। भन्छौँ त हामी त आफ्नो आङको भैँसी नदेख्ने अर्का आङको जुम्रा पनि देख्ने, हाम्रो प्रवृत्ति त्यस्तो हुन्छ। त्यो भएको हुनाले सर्वगुण सम्पन्न व्यक्ति कोही पनि हुँदैन र पूर्ण रूपले म सक्षम भएँ, मैले सबै कुराहरू गरेँ म कहिले पनि भन्दैन। मैले प्रयास मात्र गरेको हो। मैले सुरुमै भने मैले गलत नगरौँ भन्ने मेरो उद्देश्य थियो मात्र। उद्देश्य मैले गल्ती गर्न हुँदैन, मैले नराम्रो गर्न हुँदैन। यदि मैले राम्रो गर्न सक्दैन भने नराम्रो गर्ने त मलाई अधिकार नै छैन। मेरो मूल्य र मान्यता त्यही राखेर मैले हिजो अगाडि बढेको थिएँ र म यहाँहरूसम्म विनम्र आग्रह गर्न चाहन्छु, हिजोको दिनमा डडेलधुरा जिल्लामा रहँदा बस्दा मैले गर्न नसकेका, मैले गर्नुपर्ने ममा देखिएका कमी कमजोरीहरू यहाँहरूले औँल्याइदिनुहोस्। त्यसलाई मैले जहिले पनि सकारात्मक पृष्ठपोषणको रूपमा लिएर म अगाडि बढ्न चाहन्छु र यहाँहरूको लागि, यहाँहरूको सेवाको लागि, यहाँहरू मार्फत जनताको सेवाको लागि म अहोरात्र खटेर मेरो बुद्धि, बरकत, विवेक, क्षमताले भ्याएसम्म म काम गर्न चाहन्छु। जहाँसम्म अब रेडियो र स्थानीय प्रशासनको सम्बन्ध सहकार्यको कुरो छ, वास्तवमा सञ्चार माध्यम भनेको समाजको ऐना हो, जसले जनतालाई त्यो समाजमा भएका कुराहरूलाई यथार्थ रूपमा प्रकट गरिदिन्छ। र त्यस्तै गरेर ऐना मात्र होइन, त्यो सचेतक पनि हो, समाजको सचेतक हो र पथ प्रदर्शक पनि हो। विकृति, विसङ्गति, कुरीति, कुसंस्कारहरूले जकडिएको हाम्रो जस्तो समाज, सरको घर पाल्पा हो, म त एकदम हामीले कति पनि हिचकिचाउनु हुँदैन, सुदूरपश्चिम जस्तो पिछडिएको समाज र संस्कृतिका मान्छेहरू हौँ हामी। र नेपालको अन्य जिल्ला अन्य भूगोलभन्दा हामी अझै 50 वर्ष पछाडि छौँ। मैले यो कुरो किन गरिरहेको छु भने जहाँ चाहिँ समाज सचेत हुन्छ, जहाँ शिक्षाको स्तर माथि हुन्छ, चेतनाको स्तर माथि हुन्छ, त्यहाँ चाहिँ सञ्चार माध्यमहरूको त्यति धेरै ठुलो भूमिका सूचना दिने बाहेक अन्य भूमिका हुँदैन कि जस्तो लाग्छ मलाई। त्यो ठाउँमा खालि सूचना, तर यहाँ त समाज सुधारकको भूमिका पनि सञ्चार माध्यमहरूले निर्वाह गरिराख्नु पर्ने छ। सचेतकको भूमिका, पथ प्रदर्शकको भूमिका। विकसित मुलुकहरूमा एउटा सूचनाको लागि मात्र सञ्चार माध्यमलाई लिइन्छ भने, तर हाम्रो जस्तो पिछडिएको ठाउँ, हाम्रो जस्तो पिछडिएको देशमा हामीले सञ्चार माध्यमलाई त्यो रूपमा लिएका हुन्छौँ। र हामीमा भएका कमी कमजोरी, हाम्रो समाजमा भएका विकृति विसङ्गतिहरू एक्लो प्रशासनको, एक्लो सरकारी निकायको, एउटा सरकारको प्रयासले मात्र सम्भव हुँदैन। र यहाँहरूमाथि सञ्चार माध्यमहरूबाट माथि जनताको झन् धेरै ठुलो भरोसा हुन्छ, व्यावसायिक सञ्चार माध्यमहरूमाथि। मैले भनेको कुरो यहाँहरूले आशय बुझ्नुभयो। वास्तवमा सञ्चार क्षेत्र पनि वास्तविक रूपले उसले आफ्नो धर्म निर्वाह गर्नुपर्दछ। यदि त्यो धर्म निर्वाह गरेर व्यावसायिक सञ्चार क्षेत्रको भूमिका निर्वाह गर्यो भने जनताले सबैभन्दा बढी पत्याउने क्षेत्र भनेको सञ्चार माध्यम हो। मैले थाहा पाएको भनेको त्यो हो। त्यो भएको हुनाले अहिले पनि हामीले देखिरहेका छौँ सुदूरपश्चिममा महिला हिंसाका कुराहरू त्यस्तै छन्। महिलामाथि हुने विभिन्न किसिमका लैङ्गिक हिंसा, घरेलु हिंसा, यौन हिंसा, यहाँ जातीय छुवाछुत अहिले तपाईँ हामी बिचमा छ, देखिरहेका छौँ हामी। महिला र पुरुषलाई हेर्ने दृष्टिकोण अहिले पनि हेर्नुहोस् त, छोरा र छोरीलाई हेर्ने दृष्टिकोण हाम्रो समाजमा कति भिन्न छ। जातभातका कुराहरू अझै पनि हाम्रो बाबुआमाहरूले मात्र होइन, हाम्रै पुस्ताले पनि अहिले पनि कता कता जरो गाडेर बसेको छ। यी यस्ता विकृति, विसङ्गति, कुरीति, कुसंस्कारहरू, यी हामीले यस्ता किसिमका कार्यक्रमहरू धेरै गरिसक्यौँ। म त भन्छु यो कार्यक्रम अमरगढीले तपाईँको जहाँ सुनिन्छ, हामी अजयमेरमा गएर किन नगर्ने, हामी परशुराममा गएर किन नगर्ने, नवदुर्गामा गएर किन नगर्ने? कम्तीमा यतिजना मान्छेहरू त्यहाँका मान्छे भेला पार्यौँ भने त्यति मान्छेहरूले अर्कोलाई पुर्याउन सक्छन् त्यो कुरो। यहाँ त जस्तो तपाईँ हामी त दैनिक भेट भइरहेका छौँ। मलाई थाहा छ म पढ लेखेको मान्छे हो, पढ लेखेर जाइरहेको हो, छुवाछुत हुनु हुँदैन, भेदभाव गर्नु हुँदैन, महिलामाथि हिंसा गर्नु हुँदैन, छोरा र छोरीमा भेदभाव मलाई थाहा छ, तपाईँलाई थाहा छ। तर जसलाई थाहा छैन नि त्यो क्षेत्रसम्म हामी पुग्यौँ भने त्यसको लागि तपाईँहरू विभिन्न सङ्घ संस्थाहरू छन्, तपाईँहरू हुनुहुन्छ, थोरै भए एउटा पनि उपलब्धि रिजल्ट आउनु पर्यो। कार्यक्रम गऱ्यौँ भनेर हामीले फर्मालिटी पुर्याउनु भन्दा पनि त्यसबाट थोरै भने परिणाम निस्क्यो भने जाउँ न हामी अलितालको कुनै ठाउँमा गरौँ जहाँको सबैभन्दा पछाडि परिएको बस्ती छ, नवदुर्गाको कुनै ठाउँमा जाउँ, गन्यादुर्गाको कुनै ठाउँमा जाउँ। यी हाम्रा सामाजिक विकृति विसङ्गति, यो कुरो मैले किन जोडिएको हो भने यो शिक्षाको माध्यम पनि हो, सञ्चार भनेको जनचेतनाको माध्यम हो, यो सूचनाको माध्यम हो, यसले समाज सुधारकको काम गर्नुपर्दछ। त्यो भएको हुनाले तपाईँ हामी सहकार्य जहिले पनि तपाईँहरूसँग सहकार्य गर्नको लागि, समन्वय गर्नको लागि स्थानीय प्रमुख जिल्ला अधिकारी र मलाई यहाँहरूलाई म के भन्छु भने एउटा प्रशासकको रूपमा मात्र मलाई कहिले पनि नहेरिदिनु होला। म त जहिले पनि भन्ने गरेको छु, मैले यो जिल्ला मात्र होइन, म सुदूरपश्चिमको बैतडी, दार्चुला, डडेलधुरा, डोटी लगायत कैलाली, कञ्चनपुर सबैवटा जिल्लाहरूमा, बाँके, बर्दिया 8-9वटा जिल्ला गृह प्रशासनमा आएपछि 4-5वटा जिल्लामा प्रमुख जिल्ला अधिकारी भएँ, 4-5वटा जिल्लामा सहायक प्रमुख जिल्ला अधिकारी भएँ। यो क्षेत्रको भूगोल म त यसपालिको सरुवामा मैले डडेलधुरा खोजेकै थिएन। साँच्चै भन्नुहुन्छ भने म अति भइसक्यो, म कर्णाली पारी जता दिए पनि हुन्छ भनेको थियो, तर डडेलधुरा जानुपर्छ भनेर मलाई यहाँ ल्याइयो। त्यो भएको हुनाले यहाँको भूगोलको बारेमा, यहाँको वस्तुस्थितिको बारेमा तपाईँ हामी सबै जानकार छौँ। अब यसलाई कसरी सुधार्ने त, कसरी उ गर्ने त, यो तपाईँ हामी सबैको दायित्व हो। त्यो भएको हुनाले हामी हाम्रो तर्फबाट जुन एउटा लक्षित वर्गलाई हामी छनौट गरौँ, 52वटा वडाहरू छन्, त्यो 52वटा वडाहरूमध्ये सबैभन्दा पछाडि परेको वडा, त्यो सामाजिक रूपले, आर्थिक रूपले, चेतनाको रूपले कुन चाहिँ वडा छ त, त्यहाँ गएर एकचोटि हामी कार्यक्रम गरौँ नि त। केही पनि नगरौँला, आफ्नो घरमा खाना खाएर जाउँला, बिस्कुट बोकेर जाउँला, फर्केर आउँला, के फरक पर्छ? केही पनि फरक पर्दैन। न हामीलाई कसैले भत्ता दिनुपर्छ, न केही पनि दिनुपर्छ, जरुरी छैन, त्यो आवश्यक छैन। त्यो भएकोले परिणामात्मक रूपले केही नतिजाहरू आउने गरी, देखिने गरी, धेरैजसो औपचारिक रूपमा मात्र हामी सीमित नहौँ भन्ने मेरो मान्यता, मेरो आग्रह छ। र यहाँहरूले गर्ने हरेक सकारात्मक कामको लागि म जहिले पनि तत्पर रहन्छु, जहिले पनि यहाँहरूसँग मेरो सहकार्य हुन्छ। यहाँको एउटा स्थानीय उपभोक्ता पनि हो म, स्थानीय नागरिक पनि हो, र यहाँका नागरिकका समस्याहरू जुन अर्को नागरिकले उहाँले जति अनुभूत गर्नुहुन्छ मैले पनि त्यति नै अनुभूत गर्छु। र मैले आग्रह गर्ने कारण पनि त्यही हो, मलाई एउटा प्रशासकको रूपले मात्र नहेरिदिनुहोस्, एउटा आफ्नै दाजुभाइ, एउटा स्थानीय नागरिक हो, हामीले भएको समस्या उसले पनि भोगिरहेछ, जति तपाईँहरूलाई दुख्छ त्यति मलाई पनि दुख्छ, त्यो कुरो चाहिँ महसुस गरिदिनु होला र मबाट दूरी बनाउने काम चाहिँ प्लिज नगरिदिनु होला। म त्यो चाहन्छु। म तपाईँहरूबाट छुट्टै बस्न चाहन्न, चाहे नागरिक समाज होस्, चाहे सञ्चार माध्यम होस्, चाहे आम समुदाय होस् यहाँको, चाहे सरकारी निकायहरू हुन्, म तपाईँहरूकै बिचमा घुलमिल भएर तपाईँहरूकै बिचमा काम गर्न चाहन्छु। म प्रमुख जिल्ला अधिकारीको रूपमा म छुट्टै कुर्सीमा पुलिस र अगाडि पछाडि लगाएर म त्यो गर्न चाहँदैन। म पनि आम नागरिक सरह यहाँको एउटा जिम्मेवार राष्ट्र सेवकको नाताले यहाँहरूको सेवा गर्न चाहन्छु, यहाँहरूकै बिचमा रहेर। मेरो आग्रह त्यो हो। र अरू कुराहरू त अब यो बेला आउँदैछ, 2-3 दिन मात्र भएको छ, के गर्न सकिन्छ, कसो गर्न सकिन्छ, मलाई सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्। प्रमुख जिल्ला अधिकारीले अरू कार्यालयहरूबाट जस्तो सेवा प्रवाहको सन्दर्भमा के के समस्या छन् त्यो जिल्लामा, कुन कुन कार्यालयबाट जनताले छिटो छरितो प्रभावकारी र गुणस्तरीय रूपले सेवा पाउनबाट वञ्चित कहाँ भएका छन्, कर्मचारीहरूले कहाँ दुःख दिइरहेका छन्, विकृति विसङ्गतिहरू त्यहाँ पनि छन्, अनुशासनहीनता त्यहाँ पनि छ, कहाँ कसरी सुधार गर्न सकिन्छ, ती कुराहरू पनि आओस् यहाँहरूको माध्यमबाट। विकास निर्माणका यो जिल्लामा सञ्चालन भएका विकास निर्माणका कामहरूले गति लिन नसक्नको कारणहरू के छन्, कुन कुन विकास निर्माणका कामहरू कहाँ रोकिएका छन्, ती कुराहरू पनि यहाँहरूले सबै कुराहरू एकैचोटि दिनुपर्छ र देखेको कुरो भनिहाल्नुहोस्। म तत्काल मेरो तर्फबाट म एक्सनमा जान चाहन्छु, म नतिजा दिन चाहन्छु। र शान्ति सुरक्षाको सन्दर्भमा मदिराको कुरो गर्नुहुन्छ भने मैले हिजो भने यति विकराल सुदूरपश्चिमको अवस्था, बैतडी जिल्ला चैतसम्म म बैतडी जिल्लाको, मैले यहाँहरूको अलिकति लामो समय लिएँ, क्षमा चाहन्छु। बैतडी जिल्लामा थिएँ चैतसम्म प्रमुख जिल्ला अधिकारी। पुर्चणी भन्ने ठाउँमा 65 वर्षको आमा 32 वर्षको आफ्नो छोराबाट बलात्कृत हुनु पर्यो, सहोदर छोरोबाट। 10 वर्षको बच्ची पञ्चेश्वर गाउँपालिकामा, अहिले मेरै पहलमा एसओएस बालग्राम मैले धनगढीमा राखेको छु, अनि आफ्नै बाबुबाट बलात्कृत हुनुपर्ने अवस्था आयो। त्यो मैले उदाहरण मात्र दिएको त्यहाँको घटनाको। यस्ता घटना हाम्रा बझाङ बाजुरा सबै ठाउँमा यी घटनाहरू घटिरहेका। कारण के? मदिरा। हामी मदिरा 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 भनिरहेका छौँ। मदिरा नियन्त्रण कसले गरिदिने हो त? गरिदिने कसले? पूर्ण रूपले हामीले नियन्त्रण गर्न सक्दैनौँ। यसलाई नियमन र व्यवस्थापन गर्नु पर्यो। मदिराले मान्छे खाने अवस्था आइसक्यो यहाँ। मान्छेले मदिरा खाइरहेको छैनन्। मैले देखेको मान्छेले मदिरा खान्जेलसम्म त ठिक ठिकै होला, किन भन्दाखेरि विश्वभरि नत्र किन यो उत्पादन पनि किन भयो होला, मान्छेले खान्जेलसम्म त ठिकै हो। जब मदिराले मान्छेलाई खान थाल्यो नि, त्यसपछि त्यो मदिराले मान्छेलाई खाइसकेपछि उसले परिवारलाई खुवाउँछ, समाजलाई खुवाउँछ, सबलाई तहस नहस बनाइदिएको अवस्था छ। यसलाई चाहिँ हामीले सामाजिक रूपले कसरी सामाजिक उत्तरदायित्व बोध कसरी गर्ने, हामी ती 52वटै वडामा यस्तै किसिमको कार्यक्रम गरौँ न। त्यसमा चाहिँ मेरो त आग्रह यहाँहरूसँग सल्लाह पनि 10 क्लास 9, 10, 11, 12 का विद्यार्थीहरूलाई राखौँ। उनीहरूलाई कम्तीमा पनि महिला हिंसाका कुराहरू, घरेलु हिंसाका, लैङ्गिक हिंसाका, मदिराका, लागु औषधका कुराहरू, जुवातासका कुराहरू, जो पनि खराबी समाजमा देखिएका खराबीहरू छन्, ती खराबीहरू यी यी हुन्, यी खराबीले हाम्रो परिवार, हाम्रो समाज यसरी चाहिँ विकृत भएर गइराखेको छ, तहस नहस भइराखेको छ भन्ने कुरो ती युवाहरूलाई, ती विद्यार्थीहरूलाई यदि हामीले दिन सक्यौँ भने सबै विद्यार्थीहरूलाई दिन नसकौँला, एउटा वडाको एउटा प्रतिनिधि विद्यालय छनौट गरौँ र ती विद्यार्थीहरूले, मैले बुझेसम्म दुनियाँमा सबै कुराहरू मान्छेले चाहिँ टार्न सक्छ, हरेक अभिभावकले आफ्ना छोराछोरीका कुराहरू टार्न सक्दैन सकेसम्म। यदि ती बच्चाहरूलाई, ती युवाहरूलाई हामीले त्यसरी सचेत गराउन सक्यौँ र तिनीहरूलाई चाहिँ एउटा सुधारकको रूपमा घर घरमा पठाउन सक्यौँ भने आफ्नो बाउलाई, बाउ यस्तो यस्तो गर्दाखेरि तपाईँले गर्दाखेरि मलाई यस्तो भयो भनेर आफ्नो बाउलाई, आफ्नो आमालाई, घरबाट निस्कँदाखेरि आफ्नो काकालाई त्यसो नगर्नुहोस्, तपाईँले भनेर मान्दैन, मैले भनेर मान्दैन, कुनै पनि हालत रक्सी खाने मान्छे मान्दैन, तर उसको छोरा अगाडि आओस् न डराएर भाग्छ, छोरी अगाडि आओस् न डराएर भाग्छ। ती विद्यार्थी, ती युवाहरूलाई चाहिँ हामीले यदि त्यसरी तयार गर्न सक्यौँ र थोरै सन्देशमूलक, चेतनामूलक, जानकारीमूलक, सूचनामूलक कार्यक्रमहरू सञ्चालन गर्न सक्यौँ भने पक्कै पनि त्यसबाट सकारात्मक रिजल्ट आउनेछ र भोलिका दिनमा हामीले कम्तीमा पनि शान्ति सुरक्षा पनि त्यसैसँग जोडिएको हुन्छ। मदिरा नै हो शान्ति सुरक्षामा खलल पार्ने पहिलो तत्त्व भनेको नै मदिरा हो। अब युवाहरू सबै ड्रग्समा चाहिँ लागिरहेका छन्। हिजो मलाई कसले हो 250 जना जति छन् यहाँ ड्रग्स लिनेहरू, त्यसमा केही महिलाहरू पनि छन्, केटीहरू पनि छन् भन्ने कुरो पनि आएको छ है, मलाई सूचना आएको छ कताबाट। अब त्यो सूचना मैले अब त्यस्तो अवस्था यो ठाउँमा पनि हिजोका दिनहरूमा हामीले सुदूरपश्चिममा महिला र पुरुषलाई हेर्ने दृष्टिकोण कस्तो थियो, आज चाहिँ डडेलधुरासम्म पनि मदिरा सुई लिने केटीहरू पुगिसक्यो भन्दाखेरि म पनि अचम्मित भएँ। भनेपछि समाज हाम्रो कहाँ जाँदैछ, कसले बनाइदिने यो समाज? तपाईँ हामी हो। तर तपाईँ हामीले पनि जति ढिलो गर्छौँ हाम्रो समाज हाम्रो नियन्त्रणभन्दा बाहिर जान्छ। त्यो बाहिर जानुभन्दा पहिल्यै आफ्नो तर्फबाट अब औपचारिक रूपले कुरा मात्र गरेर हुँदैन, काम गरौँ। मैले के गर्न सकेँ म त्यति गर्छु, तपाईँहरूले जति गर्न सक्नुहुन्छ तपाईँहरू गर्नुहोस्, आफ्नो तर्फबाट योगदान दिउँ। यति मैले यहाँहरूसँग आग्रह गरेँ र बाँकी कुराहरू विभिन्न किसिमका भेटहरूमा, छलफलहरूमा यहाँहरूसँग म जहिले पनि सहकार्य गर्न चाहन्छु, सँगसँगै हिँड्न चाहन्छु। त्यति मात्र प्रतिबद्धता गर्दै आइरहेको हाम्रो महान चाड विजयादशमी, हाम्रो तिहार लगायतका चाडपर्वहरूको यहाँहरूलाई, यहाँहरूको रेडियो परिवारलाई, यहाँहरूको आफ्नो व्यक्तिगत परिवारलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र यी चाडबाडहरू हामी कोभिड सङ्क्रमण फैलिने गरी होइन कि कोभिड सङ्क्रमण नियन्त्रण हुने गरी मनाउँ, यो सन्देश सबैलाई पुर्याउँ। धन्यवाद, नमस्कार। पुनः यहाँहरूलाई।